सामाजिक सञ्चार फेसबुक, युट्युब, इन्स्टाग्राम यी सबै जस्ता सोशल मिडिया प्लेटफर्महरू नेपालमा बैशाख 5 गते ब्यान हुन सक्छ। लगभग एक महिना पहिले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले एउटा सूचना सार्वजनिक गरेको थियो, जसमा स्पष्ट भनिएको थियो सोशल मिडिया प्लेटफर्महरू जस्ता YouTube, Facebook, Instagram, Twitter, Viber, TikTok यी सबै जस्ता एप्लिकेसनहरू एक महिनाभित्र नेपालमा दर्ता भएन भने ब्यान हुन्छ। म अहिले तपाईलाई देखाउन चाहन्छु, तपाई पनि सामाजिक सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको वेबसाइटमा आएर हेर्नुहुन्छ भने यहाँ स्पष्ट रूपमा लेखिएको छ, यदि नेपालमा कुनै पनि सामाजिक सञ्चार दर्ता हुन आएन भने त्यस्तो सोशल मिडिया प्लेटफर्महरूलाई रोक लगाउने व्यवहार उपस्थित भएका छन्। अहिले म यहाँ तपाईलाई एउटा अझै न्युज देखाउन चाहन्छु। मैले यहाँ टेकपानोको न्युजमा आएको छु। यहाँ स्पष्ट रूपमा लेखिएको छ, नेपालमा दर्ता हुन नआएको केही दिनमा फेसबुक, इन्स्टाग्राम बन्द गर्ने सरकारको तयारी।
वैशाख
बैशाख 5 गते भित्र नेपालमा दर्ता नहुने सामाजिक सञ्चार बन्द गर्ने तयारी हुन थालेको छ। यहाँ स्पष्ट रूपले लेखेर सूचना सार्वजनिक गरिएको छ। इभन यहाँ स्पष्ट रूपमा भनिएको छ, गत चैत्र 7 गते तेस्रो पटक सूचना सार्वजनिक गरेको छ। यानि कि फेसबुक, इन्स्टाग्राम यी सबै जस्ता प्लेटफर्महरूलाई पहिला नै दुई पटक सूचना पठाइएको थियो, तर पनि दर्ता हुन आएको छैन। यहाँ हेर्नुहुन्छ भने नेपालमा टिकटक, भाइबर, सासन्स मिडिया ल्याब मात्र दर्ता भएका छन् भने फेसबुक, इन्स्टाग्राम, युट्युब अरू जस्ता प्लेटफर्महरू अझै दर्ता हुन भएको छैन। यदि यो न्युजको आधार मान्ने हो भने बैशाख 5 गते युट्युब, फेसबुक, इन्स्टाग्राम यी सबै जस्ता प्लेटफर्महरू नेपालमा ब्यान हुनेछ। के नेपालमा फेसबुक, युट्युब यी जस्ता ठुलो प्लेटफर्महरू नेपालमा ब्यान होलान् त? मलाई लाग्दैन यी सोशल मिडिया प्लेटफर्महरू एकैचोटि ब्यान होलान् त, किनभने यी सबै जस्ता ठुलो प्लेटफर्महरूमा धेरै व्यक्तिहरू डिपेन्ड भएका छन्। नर्मली भन्ने हो भने युट्युब यस्तो प्लेटफर्म हो भने इजिली यसमा एजुकेसनल कन्टेन्ट फाइन्ड आउट गर्न सकिन्छ, जसलाई मलाई लाग्छ नेपाल सरकार इजिली बन्द गर्न सक्दैन। अब हेरौँ बैशाख 5 गते के हुन्छ। साथसाथै भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा यस्तो नै न्यू अपडेटको बारेमा जान्नको लागि। Thanks for watching this video. धन्यवाद।